मृत्यु अन्तिम बिदाई होइन। मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुने
येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनी विश्वास गरेको कारण हामी क्रिस्चियन तरिकाबाट उहाँको पार्थिव शरीरलाई दफन प्रक्रियामा हामी जाँदैछौँ। त्यसको लागि म सुरुको प्रार्थना गर्छु र हामी एउटा कोरस गाउनेछौँ र हामी वचन, सान्त्वनाको वचन थोरै सुन्नेछौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ। धन्यवाद परमेश्वर, तपाईँको महान अनुग्रह र कृपाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो मुना रोक्का आमालाई यसरी प्रभु तपाईँले उठाउनु भएको छ। प्रभु, उहाँको पार्थिव शरीरलाई दफन प्रक्रियामा जानेछौँ। हामीलाई वचनद्वारा सान्त्वना दिनुहोस्, आनन्द दिनुहोस्। धन्यवाद येशू प्रभु, तपाईँकै नाउँमा आमेन। हुन्छ, एउटा कोरस गाउनेछौँ पास्टर।
हुन्छ, हामी 427 नम्बरको भजनलाई गाउनेछौँ।
असल हो। हामी शोकित परिवारसँग हामी सँगै छौँ। यद्यपि हामी पनि शोकित छौँ, तर पनि शोकमा रहँदा रहँदै पनि परमेश्वरको वचनले हामीलाई के भन्दछ त, के सान्त्वना दिँदछ त, त्यसको बारेमा छोटो वचन, सान्त्वनाको वचन लिएर हाम्रो आदरणीय पास्टर गणेश बुवा आउनुभएको छ। उहाँले यो वचनद्वारा हामीलाई सान्त्वना दिनुहुनेछ। हामी ध्यानसित सुन्नेछौँ। हुन्छ, यो समय उहाँलाई।
के हुन्छ, सबैलाई नमस्ते। अनि त्यसपछि जय मसीह। अब हामी हाम्रो आमालाई यहाँ छेउ अन्तिम पटक देख्दैछौँ। यसपछि हामी उहाँको शरीरलाई यहाँ छेउ देख्ने छैनौँ। अनि जति पनि यहाँ छेउ आफन्तहरू, साथीभाइहरू, मण्डलीका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएको निम्ति र यो कुराको साक्षी भइदिनुको निम्ति। म पास्टर मनोजलाई धेरै पहिलादेखि नै चिन्दछु अनि उहाँको परिवारलाई धेरै पहिलादेखि चिन्दछु। हाम्रो मनोज सरको श्रीमती पविनालाई, उहाँलाई पनि म धेरै पहिलादेखि चिन्दछु। यो परिवारसँग अत्यन्तै नजिक छु म, होइन, अत्यन्तै घनिष्ठ छु म। जब पनि म केराबारी आउँछु, उहाँको परिवारलाई भेट्छु। अनि हामीले आमाको निम्ति पनि बारम्बार प्रार्थना गरेका थियौँ। अनि हाम्रो जीवनमा यही हो, होइन, सबभन्दा हामीले टार्नै नसक्ने कुरा भनेको मृत्यु हो। यो हामी सबैलाई थाहा छ। अनि यो चाहिँ एउटा सत्य हो कि हामीले मृत्युलाई चाहिँ कहिले पनि टार्न सक्दैनौँ। होइन, संसारमा कति धेरै अरबपतिहरू, खरबपतिहरू छन्। सुनिदिनुहोस् ल, छोटो समय, यो अन्तिम हो, यसपछि चाहिँ भनौँ न सकियो, होइन। संसारमा कति धेरै खरबपतिहरू, अरबपतिहरू छन्, उनीहरूले पनि मृत्युलाई टार्न सक्दैनन्। अनि यदि उनीहरूको पैसाले चाहिँ, उनीहरूसँग भएको धन सम्पत्तिले चाहिँ, उनीहरूसँग भएको सुख सुविधाले चाहिँ यदि मृत्युलाई टार्न सकिन्थ्यो भने उनीहरूले टार्न सक्दथे, तर चाहिँ टार्न सक्दैन। म पनि एउटा, हामी सबै जस्तो म पनि एउटा बालकको रूपमा, हामी सबै बालकको रूपमा यस पृथ्वीमा जन्मियौँ। अनि म चाहिँ 14 वर्षको हुँदाखेरि मेरो हजुरबुवा बित्नुभयो। अनि म 14 वर्षको हुँदाखेरि हजुरबुवा बित्नुभयो। त्योभन्दा अगाडि मैले कसैको पनि मृत्यु भएको देखेको थिइनँ। अनि त्यसपछि मैले मेरो बुवालाई, मेरो मम्मीलाई सोधेँ, मेरो हजुरबुवालाई के भयो भनेर। अनि उहाँले भन्नुभयो कि तिम्रो हजुरबुवा बित्नुभयो। अनि के हो बित्नुभयो भन्न खोज्नुभयो? अनि मैले बुझिनँ। अनि उहाँले भन्नु, तिम्रो हजुरबुवा मर्नुभयो। अनि त्यसपछि अनि किन मर्नुभयो भन्दाखेरि, अनि मानिस जन्मिन्छ अनि एक दिन मर्नै पर्छ। यो चाहिँ वास्तविकता हो। हामी जन्मियौँ र त्यसपछि एक दिन हामी मर्नै पर्छ। यो चाहिँ हाम्रो जीवनको वास्तविकता हो। अनि यसलाई हामी टार्न पनि सक्दैनौँ। हामी यस पृथ्वीमा आउँदाखेरि जन्मिनै पर्छ र यो पृथ्वीलाई छोड्दाखेरि मर्नै पर्छ। यो चाहिँ एउटा वास्तविकता। अनि त्यसपछि मैले पनि सोच्न थालेँ, 14 वर्षको बालक हुँदाखेरि, किशोर हुँदाखेरि, ओहो, त्यसको मतलब म पनि मर्नुपर्छ, ओहो, म पनि मर्नुपर्छ एक दिन। अनि त्यसपछि कहिले मर्नुपर्छ भन्दाखेरि त्यसपछि झन् प्रश्न आयो। त्यसपछि मैले आफूभन्दा ठुलो मानिसहरूलाई सोध्न खोजेँ, म चाहिँ कहिले मर्नुपर्छ त भन्दाखेरि, तिमी जहिले पनि मर्न सक्छौ, हिँड्दा हिँड्दै दुर्घटना भएर मर्न सक्छौ, अथवा तिमी यात्रा गर्दा गर्दै, अथवा भनौँ न धेरै मान्छेहरू हिँड्दै बस्दै खाँदै गर्दाखेरि पनि, केही कुरा अड्किँदै गर्दाखेरि पनि, होइन, यसरी चाहिँ मानिसहरूको चाहिँ मृत्यु हुन्छ। अनि त्यसपछि वाह, मलाई डर लाग्न थाल्यो, होइन, मृत्युदेखि। अनि तर सँगै फेरि दुई तिनवटा प्रश्नहरू मेरो मनमा आयो। एउटा प्रश्न, त्यसो भए म यो संसारमा किन छु? त्यसो भए म यो संसारमा किन छु? म यो संसारमा आएँ, मैले यो संसारलाई छोड्नुपर्छ। म यो संसारमा किन छु? किन म सोच्न सक्छु? होइन, किन म मृत्युको विषयमा सोच्न सक्छु? किन हामी प्रेमलाई अनुभव गर्न सक्छौँ? किन हामी घृणालाई अनुभव गर्न सक्छौँ? अनि त्यसपछि म चाहिँ सोच्न थालेँ, म कहाँबाट आएँ, म किन यस संसारमा छु, अनि मरेपछि के हुन्छ? अनि मरेपछि के हुन्छ? याद छ, हाम्रो बाइबलले चाहिँ के भन्दछ भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। यो चाहिँ बाइबलको अत्यन्तै ठुलो सत्यता हो।
होइन, हामी बाइबलले भन्दछ हामी बाँदरबाट आएका होइनौँ। बाइबलले भन्दछ कि हामी परमेश्वरको स्वरूप र समानतामा बनिएका हौँ। अनि यसलाई बुझ्नको निम्ति हामीलाई धेरै सोच्नु पनि पर्दैन, किनकि हेर्नुहोस् त, यहाँ चाहिँ पशुहरू छन्, पन्छीहरू छन्, उनीहरूभन्दा हामी विशेष छौँ। उनीहरूले सोच्न सक्दैन, उनीहरूले यो मोबाइल बनाउन सक्दैनन्। उनीहरू पशुहरूको मृत्यु हुँदाखेरि चाहिँ यसरी बाकसमा बनाएर उनीहरूलाई यसरी दफन गरिँदैन। हेर्नुहोस् त, हामीले यो हवाईजहाजहरू हामीले बनाएका हौँ, घरहरू हामीले बनाएका हौँ। हामीले चाह्यौँ भने त हात्तीलाई पनि नियन्त्रण गर्न सक्छौँ, होइन? एकचोटि सौरा चितवनमा हुँदाखेरि म हात्ती चढिरहेको थिएँ, अनि मलाई विश्वासै लागेको थिएन, होइन, यति ठुलो हात्तीलाई पनि हामी चढ्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ भनेर। हेर्नुहोस् त, हामी परमेश्वरको स्वरूप र समानतामा बनिएको हुनाले अरू कुनै पशु प्राणी भन्दा चाहिँ फरक छौँ। हामी सोच्न सक्छौँ, हामी प्रेमलाई अनुभव गर्न सक्छौँ। जस्तो कि अघि आमाको लासलाई चाहिँ घरबाट निकाल्दै गर्दाखेरि त्यहाँ चाहिँ धेरैजना व्यक्तिहरू रुँदै हुनुहुन्थ्यो। अनि यो दुःखको कुरा हो, त्यो स्वाभाविक हो, होइन? म पनि रोएको छु मेरो आफन्तहरू बित्दाखेरि चाहिँ, त्यो चाहिँ वास्तविक हो। तर सँगै हामी किन रुन्छौँ? कारण हामी हाम्रो आमालाई चाहिँ प्रेम गर्थ्यौँ। हामीले प्रेम गरेको कारणले, उहाँसँग लामो समय बिताएको कारणले चाहिँ, हामी उहाँलाई प्रेम गरेको कारणले अनि हाम्रो बिचमा उहाँ नहुँदाखेरि चाहिँ हामीलाई दुःख लाग्नु स्वाभाविक हो, अनि हामीलाई पीडा लाग्नु चाहिँ स्वाभाविक हो। अनि यो चाहिँ एउटा वास्तविकता हो। अनि परमेश्वरले चाहिँ मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो, त्यही भएर अरू कुराहरूभन्दा हामी फरक छौँ। अनि जब मृत्युको विषयमा हामी आउँछौँ भने यो पुस्तकले चाहिँ के बताउँछ भन्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो। हामी किन मर्नै पर्छ, मृत्युलाई टार्नै सक्दैनौँ, केही गरे पनि टार्न सक्दैनौँ। अघि मैले भने जस्तै अरबपति खरबपति, यो संसारको सबभन्दा ठुलो राष्ट्रपति अमेरिकाको डोनाल्ड ट्रम्पले पनि मृत्युलाई टार्न सक्दैन। उसको पुरै शक्ति सामर्थ्य, उसको पदलाई प्रयोग गरे तापनि उसले मृत्युलाई टार्न सक्दैन। अनि त्यतिखेर चाहिँ मलाई लाग्छ बाइबल सत्य छ। कारण किन बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो। ए, म पापी छु, त्यही भएर म गलत सोच्छु, म मर्नै पर्छ। त्यही भएर म कहिलेकाहीँ रिसाउँछु, कहिलेकाहीँ म घृणा गर्छु, कहिलेकाहीँ हामी सानै बच्चादेखि नै, होइन, मैले रोजेको कुरा मलाई नै चाहिन्छ, अरूले लियो भने म रुन्छु, मेरो बाबा कहाँ जान्छ, मलाई त्यही चाहिन्छ भनेर भन्छु, होइन? मलाई भोक लाग्यो भने म रुन्छु, होइन? म भनौँ न सानै अवस्थादेखि नै हामी चाहिँ पापी छौँ भन्ने कुरा चाहिँ वास्तविक छ। अनि पापको ज्याला चाहिँ मृत्यु हो। अनि जब हामी आफैलाई हेर्छौँ भने जब कि घृणा गर्नु, कसैलाई सराप्नु, होइन, कसैको विरुद्धमा नराम्रो कुराहरू सोच्नु चाहिँ गलत हो भन्ने मलाई थाहा छ, र पनि म सोच्छु। अनि बाइबलले चाहिँ स्पष्ट भन्दछ मानिस पापी छ, अनि पापको ज्याला चाहिँ मृत्यु हो। अनि मृत्यु चाहिँ एउटा यस्तो वास्तविकता हो जहाँ छेउबाट हाम्रो सृष्टिकर्ताले हामीलाई भन्दै हुनुहुन्छ कि पाप चाहिँ वास्तविक छ। अनि यो पापलाई नजितुन्जेलसम्म हामीले मृत्युलाई पनि जित्न सक्दैनौँ। त्यही भएर कुनै पनि मानिसले हामी यसरी पापी छौँ कि हामीले आफैलाई पापको वशबाट बाहिर लान सक्दैनौँ। जसरी हामी मृत्युको वशबाट हामी बाहिर लान सक्दैनौँ, त्यसरी नै पापको वशबाट हामी बाहिर लान सक्दैनौँ। अनि जसले यो पृथ्वीलाई बनाउनु भयो, जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँले चाहिँ हाम्रो पापलाई पापको वशबाट हामीलाई निकाल्न चाहनुहुन्छ। वास्तवमा बाइबलको परमेश्वरले हामी मरेको मरै चाहनुहुन्न। उहाँले उद्देश्यसहित यो संसार बनाउनु भएको छ। मानिसलाई यति सुसज्जित तरिकाले, यति विवेकशील, यति चेतनशील प्राणी बनाएको छ कि अनि मानिसलाई यति सोच्न सक्ने क्षमता दिएको छ कि उसले आफ्नो सृष्टिकर्ताको विषयमा सोचोस्। उसले सोचोस् कि म कहाँबाट आएँ। उसले सोचोस् कि ओ, यो पृथ्वीमा बनाएको अक्सिजन मैले बनाएको होइन, यो भूमिको माटोले जुन कुराहरू उब्जनी दिन्छ, म यसमा बिउ राख्छु, अनि त्यसपछि त्यो बिउ उम्रिन्छ, 10 गुणा 20 गुणा फल्छ, अनि म त्यसलाई खान्छु। फेरि अर्को बिउ, त्यो माटोमा उत्पादन गर्ने क्षमता त हामीले राखिदिएका होइनौँ। यतिसम्म कि त्यो बिउ पनि हामी आफैले बनाएका होइनौँ, हामीले बनाउन पनि सक्दैनौँ, बनाउन पनि सक्दैनौँ, होइन? अहिले ठुला ठुला वैज्ञानिकलाई पनि परीक्षण गर्नको निम्ति यही प्राकृतिक बिउकै आवश्यकता पर्दछ। भनेपछि मलाई कसले बनायो, अनि म किन यस संसारमा छु, म कहाँ जाँदैछु? अनि यो चाहिँ एउटा ठुलो प्रश्न हो। अनि बाइबलले भन्दछ परमेश्वरले मानिसलाई प्रेम गर्नुहुन्छ। होइन, बाइबलमा यो पनि छ कि सबभन्दा पहिलो व्यक्ति आदम र हव्वा उहाँले सृष्टि गर्नुभयो। आदम र हव्वा, आदम र हव्वा भनेको तपाईँ हामी सबैको चाहिँ ठुलो हजुरबा हजुरआमा, जो पहिलो मानिस र पहिलो स्त्री थिए, त्यसैका सन्तान हौँ हामी। अनि यो जात जाति भन्ने कुरा त मानिसहरूले ल्याएर राखे। मलाई त्यसको विषयमा कुरा पनि गर्न मन लाग्दैन, मलाई त सुन्न पनि मन लाग्दैन। जब म मानिसलाई हेर्छु, जब म बाटोमा हिँड्छु, जब म यात्रा गर्छु, जब म मानिसलाई देख्छु, बाइबलले भनेअनुसार उनीहरू सबै परमेश्वरको स्वरूप र समानतामा बनिएका हुन्। सबै मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि त्यहाँ छेउ थर जातिको कुरा गर्छन्, अनि मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो मनै पर्दैन, होइन? म त्यो विषयमा सुन्नै नै चाहदिनँ। मेरो वरपर कुरा गऱ्यो भने म उतापट्टि गइदिन्छु। कारण किन बाइबलले भन्छ सबै मानिसलाई परमेश्वरले आफ्नै स्वरूप र समानतामा बनाउनु भयो भनेपछि त्यहाँ चाहिँ किन विभेद भयो? यदि हामी सबैजना एउटै आमा बाउको सन्तान हौँ भने त के कुराले त्यहाँ चाहिँ हामी भिन्न छौँ? त्यही भएर पापको नतिजा मृत्युमा हामी सधैँ बस्न नपरोस्। अनि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, सधैँ आफूसँग रहनको निम्ति सृष्टि गर्नुभयो।
तर पापको कारणले हामी परमेश्वरबाट अलग हुने भयौँ। त्यही भएर आजभन्दा 2000 वर्ष अगाडि चाहिँ परमेश्वर स्वयं मानव रूप धारण गरेर यस संसारमा आउनुभएको थियो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। प्रभु येशू ख्रीष्ट यो क्रिसमसको समयमा छ। प्रभु येशू ख्रीष्ट भनेको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो परमेश्वर स्वयं यस संसारमा आउनुभयो र उहाँले भन्नुभयो, स्वर्गमा परमेश्वर हुनुहुन्छ र स्वर्गको परमेश्वरले आफ्नो स्वरूपमा सृष्टि गरेका मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँले मानिसलाई त्यतिकै छोड्न चाहनुहुन्न। हो, मानिस पापको कारणले परमेश्वरबाट अलग भइरहेको छ, तर परमेश्वरले बचाउन चाहनुहुन्छ। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले भन्नुभयो, स्वर्गमा परमेश्वर हुनुहुन्छ। अनि स्वर्गको परमेश्वरले आफ्नो स्वरूपमा बनाएका मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, उहाँले वास्ता गर्नुहुन्छ। त्यही भएर येशू ख्रीष्टले कहिले पनि झुट बोल्नु भएन। अनि येशू ख्रीष्टले अन्धा मानिसहरूलाई निको पार्नुभयो। कारण उहाँ चाहिँ म जादुगर हुँ, म ठुलो मान्छे हुँ भनेर देखाउनको निम्ति होइन। त्यो अन्धा मानिस, त्यो लङ्गडा मानिस, त्यो हिँड्न नसक्ने मानिस जो बाटोमा मागेर बस्दथे, अनि ती मानिसहरूलाई उहाँले निको पार्नुभयो, चङ्गाइ पार्नुभयो। हामी सक्दैनौँ निको पार्न, चङ्गाइ पार्न, तर येशू ख्रीष्ट परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँले गर्नुभयो त्यसो। उहाँले गर्नुभयो त्यसो। कारण किन ती कसैले वास्ता नगरेका ती लङ्गडा अन्धाहरूलाई उहाँले वास्ता गर्नुभयो र देखाउनु भयो कि परमेश्वर कति प्रेमिलो हुनुहुन्छ भनेर, परमेश्वर कति अनुग्रही हुनुहुन्छ भनेर, परमेश्वरले मानिसको कति वास्ता, परमेश्वरको नजरमा एउटा मानिस अत्यन्तै बहुमूल्य छ। परमेश्वरले तपाईँ र हामीलाई बनाउनु भयो र परमेश्वरको नजरमा हामी अत्यन्तै बहुमूल्य छौँ। यो संसारको कुनै पनि मानिसले हामीलाई बहुमूल्य नठान्ला, तर परमेश्वरले तपाईँ र हामीलाई अत्यन्तै बहुमूल्य ठान्नुहुन्छ। हाम्रो आमा हेर्नुहोस् त, हाम्रो निम्ति कति बहुमूल्य हुनुहुन्छ। त्यही भएर हिजो उहाँ बित्नु भएको दिनदेखि हामीले छाडेका छैनौँ। हामीले रातभरि कुर्यौँ अनि उहाँको आफन्तहरूले रातभरि कुर्नुभयो, यहाँसम्म तपाईँहरू आउनुभएको छ। हेर्नुहोस् त, प्रेम वास्तविक छ। त्योभन्दा पनि बढी प्रेम चाहिँ परमेश्वरले गर्नुहुन्छ। उहाँले हामीलाई चाहिँ बचाउन चाहनुहुन्छ। त्यही भएर येशू ख्रीष्ट यस संसारमा आउनुभयो। त्यसैले जुन पापले तपाईँ र हामीलाई चाहिँ परमेश्वरबाट अलग पारिरहेको थियो र जुन पापले हामीलाई चाहिँ यो मृत्युको वशमा राखिरहेको थियो, त्यो पापको निम्ति उहाँ कलवरी क्रुसमा मर्नु पर्यो। यदि हाम्रो पाप हामी आफैले बोक्ने हो भने चाहिँ हामी फेरि परमेश्वरसँग हाम्रो मिलाप हुन सक्दैन र परमेश्वरसँग हामी स्वर्गमा जान सक्दैनौँ। तर येशू ख्रीष्टले हाम्रो पाप लिनुभयो भने चाहिँ अब हामी छुटकारा हुन्छौँ। त्यस्तो लाग्छ म एउटा बोझ बोकेर हिँडिरहेको छु, त्यो पापको बोझ। अनि जबसम्म म यसरी त्यो बोझ बोकिरहेको छु कि म कुनै पनि तरिकाले त्यो बिसाउने ठाउँ नै छैन। तर एकजना व्यक्ति आउनुभयो जसको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। उहाँले त्यो पापलाई क्रुसमा बोकिदिनु भयो। उहाँ यसरी नै चिहानमा गाडिनु भयो। अनि याद छ, हामी चाहिँ मर्यौँ भने यसरी नै चिहानमा गाडेको गाडै हुन्छौँ, तर येशू ख्रीष्ट गाडिनु भएको चिहान चाहिँ आज खाली छ। अनि हामी त्यो ठाउँमा गएर हेर्न सक्छौँ, येशू ख्रीष्टलाई जुन चिहानमा गाडिएको थियो त्यो चिहान आज खाली छ। उहाँ मृत्युबाट बौरी उठ्नुभयो र उहाँ स्वर्ग उचालिनु भयो र उहाँ फेरि आउने प्रतिज्ञा गरिराख्नु भएको छ। उहाँले गर्नुभएको छ बाइबलमा, र उहाँ आउनुहुन्छ। येशू ख्रीष्टले भन्नुभएको कुनै पनि कुरा पुरा नभइकन छोडेको छैन। म चकित पर्छु। म पनि एउटा समयमा बाइबललाई मन पराउँदैन थिएँ, म पनि एउटा समयमा क्रिस्चियनहरूलाई मन पराउँदैन थिएँ। तर जब मैले बाइबललाई हेरेँ, जब मैले येशू ख्रीष्टलाई हेरेँ, वा उहाँ जस्तो अर्को कोही मैले देखिनँ। त्यही भएर मैले उहाँको अगाडि शिर निहुर्याएँ र भने, प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। मलाई कसैले पनि, म बिग्रेर हिँड्दाखेरि, म चाहिँ जाँड रक्सी पिएर अनि बाटोमा हिँडेको मानिसहरूलाई पिट्दै हिँड्दाखेरि, मसँग अल्लारे दुई चारजना बटुलेर हिँड्दाखेरि कुनै पनि व्यक्तिले आएर भनेन कि तिमीलाई चाहिँ कसैले बनाएको हो, तिमीलाई चाहिँ कसैले प्रेम गर्छ। तर बाइबल बोकेर आउने एउटा व्यक्तिले मलाई भन्यो, तिमी यसरी बिग्रेर नहिँड, किनकि तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीलाई यति प्रेम गर्नुहुन्छ कि तिमी बाँचोस् भनेर, तिमी सधैँ परमेश्वरको साथमा रहोस् भनेर उहाँले आफ्नो प्राण अर्पण गरिदिनु भयो। अनि सबभन्दा सुन्दर कुरा यो छ कि आमाले विश्वास गर्नुहुन्थ्यो त्यो कुरा। आमाले विश्वास गर्नुहुन्थ्यो। जब पनि म उहाँ बिरामी हुँदाखेरि दुई तीनचोटि भेट्न आएँ मैले उहाँलाई काठमाडौँदेखि। अनि आउँदाखेरि आमा जहिले पनि खुसी हुनुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, वाउ, म परमेश्वरमा विश्वास गर्छु। होइन, उहाँको जीवनमा हामी देख्न सक्थ्यौँ कि उहाँले परमेश्वरलाई विश्वास गर्नुहुन्थ्यो। अनि यो आमाको, होइन, यो जब हामी अन्तिम पटक आमालाई हेर्दैछौँ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो तपाईँहरूको स्वतन्त्र इच्छाको कुरा हो, यो कुनै पनि जबरजस्ती कुरा होइन, स्वतन्त्र इच्छाको कुरा हो। यदि हामीले येशू ख्रीष्टमाथि, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ र आज हामीले येशू ख्रीष्टमाथि विश्वास गर्यौँ भने आमाले जस्तै हामी सुनिश्चित हुन सक्छौँ कि हामी परमेश्वरको सन्तान हुनेछौँ। होइन, आमाले विश्वास गर्नुभएको थियो कि उहाँको छोरा मनोज आफै पास्टर हुनुहुन्छ र उहाँले चाहिँ बाइबल कलेज गर्नुभएको छ। उहाँको शिक्षक हुँ म एक हिसाबले भन्ने हो भने, होइन र मनोज सर? अनि उहाँले आफ्नो आमालाई सिकाउनु भएको छ कि परमेश्वर हुनुहुन्छ अनि एक दिन हामीले यो संसारलाई छोड्नै पर्छ, तर हामीले येशू ख्रीष्टमा विश्वास गरेको कारणले हामी परमेश्वरको साथमा स्वर्गमा हुनेछौँ। उहाँले यो कुराहरू विश्वास गर्नुहुन्थ्यो। अनि मलाई लाग्छ अवश्य पनि र 100% उहाँ अहिले परमेश्वरको साथमा हुनुहुन्छ। बाइबलले यही प्रतिज्ञा गर्दछ। अनि त्यसको निम्ति हामीले केही पनि गर्नु पर्दैन। त्यसको निम्ति बस हामीले हाम्रो मनमा, हो प्रभु येशू ख्रीष्ट, मैले आज तपाईँको सत्यताको विषयमा थाहा गरेँ। मलाई थाहा छ तपाईँ संसारमा आउनुभयो, परमेश्वरलाई प्रकट गर्नुभयो, मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। म तपाईँमा विश्वास गर्छु। जब हामी हृदयबाट येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने आमा जस्तै सुनिश्चित हुन सक्छौँ कि हो, हामी यो संसारलाई छोड्नेछौँ, तर सृष्टिकर्ताले जुन उद्देश्यसहित हामीलाई बोलाउनु भएको छ, त्यो उद्देश्यमा हामी गाँसिनेछौँ। अनि मलाई लाग्छ यहाँ छेउ धेरै, यहाँ छेउ उहाँ जुन मण्डलीमा, जुन चर्चमा जानुहुन्थ्यो, त्यो चर्चका धेरै विश्वासीहरू हुनुहुन्छ अनि उहाँहरूसँग पनि त्यही सुनिश्चित छ। अनि एक समयपछि हामी उहाँपछि अरू मानिसहरूलाई हामी यसरी नै चाहिँ गाड्नेछौँ। तर हामीसँग सुनिश्चितता यो छ कि हामी स्वर्गीय नागरिकहरू हौँ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अनि तपाईँसँग पनि त्यही अवसर छ। हामीले हाम्रो जात परिवर्तन गर्नु पर्दैन, त्यसमा त म विश्वासै गर्दिनँ। हामीले हाम्रो धर्म परिवर्तन गर्नु पर्दैन, केही पनि परिवर्तन गर्नु पर्दैन। बस यो संसारमा रहन्जेलसम्म येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा हृदयमा हामीले विश्वास गर्यौँ भने, हो प्रभु येशू ख्रीष्ट, तपाईँ मुक्तिदाता हुनुहुन्छ, हो प्रभु येशू ख्रीष्ट, तपाईँ चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो पापको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो भनेर विश्वास गर्नुभयो भने तपाईँ र म आमा जस्तै सुनिश्चित हुन सक्छौँ कि एक दिन हामी स्वर्गमा हुनेछौँ। भनेपछि एक तरिकाले भन्ने हो भने यो आनन्दको घडी पनि हो, किनकि आमा चाहिँ स्वर्गमा परमेश्वरको साथमा हुनुहुन्छ। तर सँगै फेरि हाम्रो निम्ति दुःखको कुरा हो। हामी आमालाई अझ बढी लामो समय देख्न चाहन्थ्यौँ, अझै हामी, होइन, उहाँले सायद पकाएको चिया खान चाहन्थ्यौँ, हामी उहाँलाई उहाँको घरमा देख्न चाहन्थ्यौँ। तर अब भनौँ न, हामी हाम्रो आमालाई यहाँ छेउ दफन गर्दैछौँ। तपाईँहरूले यो कुरालाई सुनिदिनु भयो, वा अत्यन्तै धन्यवाद छ, तपाईँहरूले सुनिदिनु भयो। अनि वास्तवमै तपाईँहरूले आमालाई प्रेम गर्नुहुन्छ। यसपछिको प्रक्रिया हाम्रो पास्टर सरबहादुरज्यूले लिनुहुन्छ। आमेन। धन्यवाद।
हुन्छ, अत्यन्तै महत्त्वपूर्ण परमेश्वरको वचन हामीले सुनिसकेका छौँ र उत्पत्ति 3:15 ले यसरी भन्छ, र माटोको शरीर माटोमै मिल्नेछ। अब हाम्रो मुना आमालाई यो माटोको शरीर माटोमै मिलाउनेछौँ र हामी प्रार्थना गर्नेछौँ। अनि यो पद अनुसार हामी उहाँ आमालाई राख्नेछौँ अनि हामी सबैले गुच्छा त्यहीँ चढाउनेछौँ। अहिले अब हामीलाई यस ठाउँको अनुकूल मिलेन, त्यसकारण हामी प्रार्थना गर्छौँ र त्यहाँ राख्छौँ। अनि हामी हडबड नगरिकन हामीले चाहिँ आफ्नो पालैपालो फुलको गुच्छा दिएर चाहिँ श्रद्धाञ्जली अर्पण गर्नेछौँ। हुन्छ, प्रार्थना गरौँ। धन्यवाद जीवित परमेश्वर, तपाईँको महान अनुग्रह र कृपाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। उत्पत्ति 3:19 पद अनुसार माटोको शरीर माटैमा मिल्नेछ भन्ने वचन अनुसार प्रभु, मुना आमालाई माटोको शरीर माटोमै मिलाउनेछौँ। तपाईँको अनुग्रह आत्मा तपाईँको हातमा छ र पार्थिव शरीर तपाईँको माटोमा मिलाउँदैछौँ। प्रभु, आशिष गर्नु र अनुग्रह गर्नु। धन्यवाद येशू प्रभु, तपाईँकै नाउँमा। आमेन।
तपाईँ
एक्लै सक्नुहुन्छ? भित्र जानुपर्छ। नछोडौँ है। हुन्छ, हुन्छ, अब अन्तिम, सबैले अन्तिम हेर्ने इच्छा गर्नुहुन्छ भने सबैले हेर्नुहुन्छ। अनि आमालाई त्यहाँ छोपिदिनेछौँ अनि गुच्छा लगाइदिनेछौँ। हुन्छ, तपाईँहरूले आफ्नो, हुन्छ, आफन्तहरूले
मसित स्वर्गमा हुनेछौ, आनन्दमा हुनेछौ।
भयो।